नेपालीहरूको सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, प्रत्येक दिन जस्तो नयाँ नयाँ विषयहरू चर्चामा आउने गर्छन्। यसरी हाइप क्रिएट हुन्छ, यसरी त्यो फुलेका बेलुन जस्तो गरेर विषयवस्तुलाई फुलाइन्छ अनि एउटा सानो सियोले छ्यास्स घोचेर प्वाट्ट फुटे जस्तो गरेर त्यो विषयहरू कहाँ हराएर जान्छन् जान्छन्, अत्तो पत्तो नै हुँदैन। पछिल्लो समयका केही घटनाहरूलाई सरसर्ती कुरा गरौँ है त। नक्कली भुटानी शरणार्थी प्रकरण एकाएक चर्चामा आयो। ओहो, अब के के नै हुन लाग्यो, ठुला ठुला नेता जेल पर्ने भए भनेर सबैतिर त्यसको चर्चा परिचर्चा भयो। लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै धेरैका नामहरू पनि आए। पूर्व गृहमन्त्री समेत भइसकेका बालकृष्ण खाँड, जो नेपाली काङ्ग्रेसका नेता पनि हुन्, उनी त अहिले पनि जेलमा नै छन्। उप प्रधानमन्त्री भइसकेका, ऊर्जा मन्त्री भइसकेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, उनी पनि जेलमा नै छन्। अनुसन्धान चलि नै रहेको छ। तर यो काण्ड जुन रूपमा जान्छ, अगाडि बढ्छ भनेर आम जनताले सोचेका थिए, त्यो त्यसै सेलाएर गयो। त्यसपछि आयो 100 किलो सुनको काण्ड। 100 किलो सुन पनि कहाँ आयो, कता गयो, कता हरायो, अत्तो पत्तो भएन। त्यसपछि आयो ललिता निवास काण्ड, त्यो पनि कता गयो, के भयो, यत्तिकै सामसुम भएर गयो। यस्ता घटनाहरू त प्रत्येक दिन जस्तो, प्रत्येक साता जस्तो नेपालमा चर्चा परिचर्चामा आइरहन्छन्। दसैँ पछाडि एकाएक बिस्तारै माहौल तातिन थाल्यो। अब देशमा गणतन्त्र काम छैन, राजतन्त्र चाहियो, मङ्सिर 7 राजतन्त्र ल्याउने दिन, जतासुकै चर्चा परिचर्चा भयो। कतिपय विदेशमा बस्ने साथीभाइहरू त मङ्सिर 7 गतेको दिनमा रातभरि विदेशमा नसुतिकन नेपालमा के हुन्छ भनेर हेरेर पनि बसे। धेरैको चासोको विषय बनेको थियो। तर त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो। मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा एमाले बीचको एउटा द्वन्द्व जस्तो देखिएको थियो। सरकारले यहाँनिर बौद्धिकता अपनाएको छ, राम्रो काम गरेको छ कि दुईटा पक्षलाई एकै ठाउँमा कार्यक्रम गर्न दिएन, एउटा पक्षलाई बल्खुतर्फ र अर्को पक्षलाई तिनकुनेतर्फ लगायो। तिनकुनेतर्फ विभिन्न सूत्रहरूका अनुसार करिब 5000 देखि 7000 को भिड जम्मा भएको भन्ने सूचना आएको छ भने बल्खुतर्फ जहाँ दुर्गा प्रसाईले नेतृत्व गरेका थिए त्यहाँ करिब 10,000 को हाराहारीमा मान्छे जम्मा भएको भन्ने तथ्यहरू आएको छ। यस अर्थमा केही सङ्ख्याले दुर्गा प्रसाईको कार्यक्रममा मानिसहरूको उपस्थिति धेरै देखियो। तर यहाँ यस्तो चर्चा परिचर्चा गरिँदैछ, दिउँसै रात पार्न खोजिँदैछ। महेश बस्नेत भन्दैछन् हाम्रोमा 25-30 हजार मान्छे आएका थिए। दुर्गा प्रसाई भन्दैछन् हाम्रोमा 1 लाखभन्दा बढी मान्छे आएका थिए। यिनीहरूका कुरा हामीले पत्याइदिनु पर्ने। अनि यी तिनै व्यक्तिहरू हुन् जुन प्रत्येक सिजन अनुसार आफ्नो बोली फेरिरहन्छन्। दुर्गा प्रसाईको 10 वर्ष अगाडिको कुरा, 8 वर्ष अगाडिको कुरा, 5 वर्ष अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा, 2 वर्ष अगाडिको कुरा सुन्दै जाने हो भने होइन म कुन संसारमा छु, एउटै मान्छेले यसरी कसरी बोली फेर्न सक्छ भनेर विश्वास गर्न नसक्ने अवस्थामा पुग्छौँ। महेश बस्नेतको त के कुरा गर्नु। महेश बस्नेतहरू केपी ओली नेकपा एमाले जसरी दुर्गा प्रसाईलाई महत्त्व दियो र उनीहरूप्रति जसरी वार गर्ने प्रयास गर्यो, त्यसैको फलस्वरूप एउटा सामान्य व्यवसायी दुर्गा प्रसाई केही हजार मान्छेको भए पनि लिडर भएर अगाडि बढिरहेका छन्। उनी भनिरहेका छन् राजतन्त्र ल्याउँछु, गणतन्त्रको जग हल्लिसक्यो। नेपालका ठुला भनिएका केही मिडियाहरू पनि गणतन्त्रको जग कमजोर रहेको र लगभग लगभग हल्लिएको भन्ने प्रकारको विश्लेषण गर्न पुगेका थिए। तर चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो गणतन्त्र होस्, कुनै पनि जग यति सजिलैसँग हल्लिनेवाला छैन, यति सजिलै कमजोर हुनेवाला छैन। नेपालमा विशेष गरी मैले युवा पुस्ता, युवा साथीहरू जो भर्खरै भर्खरै मात्र आफ्नो स्कुल सकेका छन्, कलेजमा आएका छन् अथवा कलेज पास गरेका छन्, जबको खोजीमा छन्, विदेश जाने तयारीमा छन् अथवा कोही नेपालमै बसेर केही गर्छु भनिरहेका छन्, धेरै युवा पुस्तामा निराशा देखिन्छ। आज भोलि जो कोही पनि निराशाको कुरा गर्छ।
जुन एक हिसाबले गर्दा स्वाभाविक पनि हो जस्तो लाग्छ, किनभने जुनसुकै मिडियामा जहाँसुकै हेरौँ, जोसुकैका कुरा गरौँ, नेपाल त डुब्नै लागिसक्यो, नेपाल खत्तम भइसक्यो, यी नेताहरू चोर हुन्, भ्रष्ट हुन्, यी नेताहरूले देश बेचेर खाइसके। यही न्यारेसन जतासुकै व्याप्त बनाइएको छ। यसको सुरुवात कहाँबाट भयो? आज म निर्मम ढङ्गले यसको बारेमा थोरै चिरफार गर्न गइरहेको छु। नेपालमा विशेष गरी नेपाली युवा पुस्ताहरूमाझ देशप्रति यति वितृष्णा, नेपालमा कुनै भविष्य नै छैन, नेपाल भन्ने देशमा त बस्नु नै बेकार हो भन्ने जुन एउटा गलत भाष्य निर्माण गरिँदैछ, त्यो भाष्य केवल भाष्य मात्रै निर्माण गरिएको हो। यदि वास्तवमा मेहनत गरेर राम्रोसँग काम गर्ने हो भने नेपालमै पनि विदेशमा जस्तै गरेर करियर बनाउन सकिन्छ, भविष्य बनाउन सकिन्छ। कम्तीमा आजको अवस्थामा, आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिको अवस्था बेग्लै थियो। देश द्वन्द्वमा थियो, संविधान बनेको थिएन, माओवादी जनयुद्ध युद्धदेखि लिएर पछिल्लो समय विभिन्न राजनीतिक खिचातानी, जब संविधान निर्माण भयो, देशमा आम निर्वाचनहरू आवधिक रूपमा हुन थालेका छन्, कम्तीमा काम गरेर खाने एउटा वातावरण छ र कतिले राम्रो पनि गरिरहेका छन्। तर युवा पुस्तालाई सुस्त विष जस्तै गरेर, स्लो पोइजन जस्तै गरेर उनीहरूको दिमागमा यसरी हालिँदैछ कि नेपालमा केही गर्न सकिँदैन, नेपाल देश खतम भइसक्यो, टाट पल्टिँदैछ देश। देश टाट पल्टिन लागेको होइन, देश टाट पल्टिन लाग्यो, देश खतम हुन लाग्यो, धर्म सिद्धिन लाग्यो, देशै सिद्धिन लाग्यो भनेर आफ्नो रोटी सेक्नेहरूको कारणले गर्दा यो नेगेटिभिटी हाम्रो देश नेपालमा, विशेष गरी नेपाली युवा पुस्तामा नेगेटिभिटी, नकारात्मकताको विष प्रयोग हुँदैछ र त्यही विषको असरस्वरूप आजकल सोसियल मिडियाहरू जतासुकै हेरौँ युवा पुस्ताहरूमा आफ्नो फ्रस्ट्रेसन निकालिरहेका छन्। हो, मेरो त यहाँ भविष्य नै छैन, देश खतम भइसक्यो, ए तिमी चाहिँ अमेरिका बसेर ठुलो कुरा गर्ने, अमेरिका बसिरहेका छौ अनि नेपालमै के गर्नुपर्छ, के गर्न सकिन्छ भनेर भन्ने, यस्तो यस्तो सोचहरू आउँछ। 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडि नेपालको अवस्था के थियो र आज नेपालको अवस्था के छ? नेपालले आज बिजुली उत्पादन गरेर भारतलाई बेच्न थालिसकेको छ, अरबौं रकम आउन थालेको छ। बङ्गलादेशसँग जलस्रोत सम्बन्धी विद्युत निर्यात गर्ने सम्झौतामा हस्ताक्षर भइसकेको छ भारतकै माध्यमबाट। यस्तै थुप्रै जनहितमा राम्रा कामहरू भएका छन्, तर ती सबैलाई ओझेलमा पारेर देशमा केही पनि भएन, देशमा भएका युवा जति सबै बेरोजगार, देशमा भएका युवा जति के सबै बेरोजगार छन् त? त्यसो भने ती लाखौं कर्मचारीहरू, सेना, प्रहरी, पुलिस, ती जागिर खाइरहेका मानिसहरू, तिनीहरू चाहिँ के हुन्? प्राइभेट कम्पनीमा, निजी ब्याङ्कहरूमा, निजी अफिसहरूमा लाखौंले जागिर खाइरहेका छन्। के देशमा सबै बेरोजगार छन्? के नेपालमा कुनै भविष्य नै छैन? यो सरासर हिजोका नेताहरू, अझै स्पष्ट दिल खोलेर भन्दा काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू जो पटक पटक प्रधानमन्त्री भए तर जनताले खोजे जस्तो परिवर्तन दिन सकेनन्, मात्र आफ्नो हित हेरे र नेपाल एउटा पूर्व प्रधानमन्त्रीहरूको क्लबको एउटा गेम खेल्ने अखडा जस्तो बनेको छ। हो, त्यही फ्रस्ट्रेसनको कारणमा, त्यही फ्रस्ट्रेसनको आडमा नयाँ भनिएका जोगीहरू खरानी धसेर जनतालाई भ्रम छर्दैछन्, जनतालाई विष छर्दैछन्। विष यस अर्थमा कि कसैको दिमागमा गएर यहाँ केही पनि हुँदैन, तिमीले केही गर्न सक्दैनौ भनेर जुन नकारात्मकता फैलाइँदैछ नि, हो त्यही हो मन्द विष। त्यो मन्द विष छर्ने काम धेरैले गरेका छन्, नयाँ आएका भन्नेले नि गरेका छन्, आफूलाई नयाँ हुँ भन्ने, युवा हुँ भन्नेहरूले पनि गरेका छन्। हामीले सुरुवात यहाँ कुनै तन्त्र फेरेर होइन, न राजतन्त्रले केही हुन्छ न गणतन्त्रले केही हुन्छ। नेपाललाई सधैँ प्रयोगशाला बनाएर केही पनि हुनेवाला छैन। गर्नुपर्ने यहाँ प्रवृत्तिलाई परिवर्तन गर्नुपर्ने हो। यी ठुला दलका टाउके नेताहरूलाई हटाउनु पर्ने हो। काङ्ग्रेसबाट देउवा, एमालेबाट ओली, माओवादीबाट प्रचण्ड र उनीहरूका सुण्ड मसुण्डहरूलाई जुन दिन हामी हटाउन सक्छौँ नि, नयाँ पुस्ताहरूले जब हस्तक्षेप गर्न सक्छन् नि, अनि बन्छ देश।
त्यतातर्फ लाग्नुपर्छ। कुनै राजा आएर देश बन्नेवाला छ जस्तो मलाई लाग्दैन। नमस्कार।